जलविद्युतको अपार सम्भावना भएको देशमा अहिले बिजुली विवाद छ। नेपालमा बिजुली बेच्ने नेपाल विद्युत प्राधिकरण र बिजुली प्रयोग गर्ने उद्योगीहरू बीचको विवादले मुलुकको राजनीतिलाई नै करेन्ट लागेको छ। पैसा नतिरेको भन्दै प्राधिकरण उद्योगहरूको लाइन काट्छ, उद्योगीहरू राजनीतिक शक्ति प्रयोग गरेर लाइन जोडाउँछन्। बिजुलीको मिटरभन्दा अहिले आरोप प्रत्यारोपको मिटर बढेको छ। आदरणीय दर्शकवृन्द, नमस्कार। टफ टकको मल्टिमिडिया संस्करण टफ टक एक्सप्लेनरमा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, हरेक विषयको गहन अध्ययन गरी मिहिन रूपमा विश्लेषणसहित प्रस्तुत हुने टफ टक एक्सप्लेनरको आजको एपिसोडमा मैले ट्रङ्क र डेडिकेटेड लाइनको महसुल विवाद तथा यसभित्रका विभिन्न पाटाहरूलाई केलाउने प्रयास गरेको छु। उद्योगीहरूले पैसा तिर्न गरिरहेको आनाकानी, असुल उपर गर्न विद्युत प्राधिकरणले गरिरहेको जोर जबरजस्ती, नयाँ प्रधानमन्त्री केपी शर्मा ओली र नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङ बीचको टकराव र संसदमा सांसदहरू बीच चलेको घोषपेच त देखाउने नै छु। यो सँगै लोकप्रियताको आडमा घिसिङले गरिरहेको अलोकप्रिय कामहरूको पनि चर्चा गर्नेछु। यति मात्र होइन, प्राधिकरणको नेतृत्व हत्याउन कुलमानले चालेका कदम र कुलमानलाई देखाएर माओवादीले गरिरहेको राजनीतिबारे पनि चर्चा गर्नेछु। के कुलमान दुधले नै नुहाएका पात्र हुन् त? यसको जवाब पनि आजको एपिसोडमा चर्चा गर्नेछु। दर्शकवृन्द, नेपालमा अहिले लोड सेडिङ छैन, तर मुलुक अहिले पनि लोड सेडिङको लोडले थिचिरहेको छ। लोड सेडिङ ताकाकै विवादमा अल्मलिरहेको छ। लोड सेडिङ हटाउने मुख्य भूमिका निर्वाह गरेका व्यक्ति नै अहिले विवादमा तानिएका छन्। विद्युत प्राधिकरण र उद्योगीहरू बीचको यो विवाद 6 वर्षअघि अर्थात् 2075 सालदेखिको हो। प्राधिकरणले जसरी पनि पैसा उठाउने र उद्योगीहरूले प्रमाण बिना नतिर्ने अड्डी कस्ता यो विवाद झाँगिँदै गएको हो। यो विवाद पुग्न कुनै ठाउँ बाँकी छैन। संसदमा यही विवाद छ, संसदीय समिति यसैमा मिसिएको छ, अदालतमा मुद्दा छ, सरकार यसैमा रुमलिएको छ। प्राधिकरणले त लाइन काट्ने र जोड्ने गरिरहेको छ। खासमा लोड सेडिङका बेला पनि नियमित 20 देखि 24 घन्टासम्म विद्युत लिन चाहने उद्योगी व्यवसायीलाई प्राधिकरणले डेडिकेटेड फिडर र ट्रङ्क लाइनबाट बिजुली दिन्थ्यो। थप 65% प्रिमियम शुल्क लिएर लोड सेडिङका बेला नियमित बिजुली लिइरहेका उद्योगहरूले थप 65% शुल्क बुझाएका पनि थिए। तर विद्युत प्राधिकरणले 2075 सालमा 61 उद्योगीहरूलाई छुटेको बिल तिर्न भन्दै पत्र पठाएपछि यो विवाद सतहमा आएको हो। 2072 साउनमा सुरु भएको डेडिकेटेड र ट्रङ्क लाइनको प्रिमियम शुल्क लोड सेडिङ हटेपछि भने 2077 असारसम्मै चालु थियो। त्यस बेला 298 ग्राहकले यस्तो सुविधा लिएकोमा पछिल्लो समय 61वटा उद्योगको बिलमा विवाद देखियो। प्राधिकरणले पैसा नतिरेको भन्दै 2080 साल पुसदेखि उद्योगहरूको लाइन नै काट्न थालेपछि यो विवाद चर्कियो। 2075 सालमा प्राधिकरणले उठाउनु पर्ने बक्यौता 10 अर्ब हाराहारीमा रहेकोमा महालेखाको 61औं वार्षिक प्रतिवेदनमा बक्यौता 21 अर्ब 88 करोड उल्लेख छ। जरिमाना थपिँदै जाँदा यो रकम पनि बढ्दै गएको छ। नेपालमा उद्योगी व्यवसायीहरूको एउटै गुनासो छ, सरकारले पहिले थुन्छ अनि मात्र सुन्छ। महसुल बक्यौता प्रकरणमा विद्युत प्राधिकरणले पनि यही नीति लियो। व्यवसायीले उति बेलाको मिटरमा चढेको बिजुलीको रेकर्ड अर्थात् टाइम अफ डे TOD मिटरका आधारमा बिल भुक्तानी गर्न पाउनुपर्ने माग राख्दै आएका थिए। प्राधिकरणले TOD मिटरको रेकर्ड मेटिएको बताउँदै आएको छ। प्राधिकरणको यही जवाबले उद्योगीलाई थप उत्तेजित बनायो। गएको पुस यता प्राधिकरणले थुप्रै उद्योगको लाइन काट्यो। केहीले रकम पनि बुझाए, केहीले 60 किस्तामा बुझाउने सहमति गरेर लाइन जोडे।
तर पछिल्लो हप्ता प्राधिकरणले Jagadamba steel, Jagadamba synthetics, Reliance spinning, Arghakhanchi cement, Ghorahi cement र हुलास स्टिलको लाइन काटेपछि प्राधिकरण थप दबावमा पर्यो। सरकार फेरिएको केही दिनमै भएको यो घटनाले कुलमानलाई दबावमा त पार्यो नै, प्रधानमन्त्री, अर्थमन्त्री, ऊर्जा मन्त्री र उद्योग मन्त्री समेतलाई उत्तेजित बनायो। त्यसो त उद्योगीहरूले सरकार फेरबदलको प्रक्रिया सुरु भएदेखि नै राजनीतिक लबिङ थालिसकेका थिए। सरकार बनेपछि उद्योगीको कसरत थप बढ्यो र प्रधानमन्त्री केपी शर्मा ओलीले साउन 4 मा कुलमानलाई विद्युत लाइन नकाट्न, काटेको भए तत्काल जोड्न र उद्योगीहरूसँग वार्ता गर्न निर्देशन दिए। तर कुलमानले मानेनन्, उल्टै लिखित निर्देशन मागे। उद्योगीहरूले विद्युत नियमन आयोगमा पनि उजुरी गरिसकेका थिए। त्यही उजुरीका आधारमा 6 साउनमा आयोगले 6 उद्योगमा काटिएको लाइन तत्काल जोड्न प्राधिकरणलाई लिखित निर्देशन दियो। आयोगको यो निर्देशनपछि साउन 7 मा विद्युत प्राधिकरण सञ्चालक समितिको बैठक बस्यो र मङ्गलबार साँझ अर्थात् साउन 8 मै सबै उद्योगमा विद्युत लाइन जडान गर्ने निर्णय गर्यो। 4 दिनको बीचमा घटनाक्रम जसरी अगाडि बढ्यो त्यसले ओलीलाई मत्थर बनायो, कुलमानमाथिको एक्सन रोकियो। सरकारवाला सरकारी निकायले यसरी एकपछि अर्को निर्णय गर्दै जाँदा यही विवादले संसद पनि तात्यो। साउन 6 गते संसदमा सांसदहरूको प्रश्नको जवाब दिने क्रममा प्रधानमन्त्री ओलीले सरकारले नै उद्योग बन्द गराएर आर्थिक समृद्धि हासिल गर्न नसकिने भन्दै उद्योगीहरूप्रति लचिलो भाव दर्शाए।
विद्युत महसुल ट्रङ्क लाइन सम्बन्धी अथवा डेडिकेटेड लाइन सम्बन्धी विद्युत महसुल तिर्न पर्ने भनिएका र तिर्न नपर्ने भन्ने तर्क गरिरहेका उद्यमी व्यवसायीहरू र विद्युत प्राधिकरणका बीचको विवाद टुङ्ग्याउनुपर्छ, संवादबाट टुङ्ग्याउनुपर्छ। सरकारले पाउनुपर्ने रकम सरकारले लिनै पर्छ, असुल गर्नुपर्छ। तथ्य प्रमाणका आधारमा जुन विद्युत उनीहरूले उपयोग गरेका छन् त्यसको महसुल उनीहरूले तिर्नै पर्छ, उनीहरूसँग लिनुपर्छ। जुन महसुल उनीहरूले तिरेका छैनन्, के प्रयोग गरेका छैनन्, विद्युत प्रयोग गरेका छैनन्, त्यो महसुल उनीहरूले तिर्न पर्दैन।
साउन 8 मा बसेको संसद बैठकमा त माओवादी र एमाले बीच यही विषयलाई लिएर दोहोरी नै चल्यो। माओवादीका शक्ति बस्नेतले त सुशासनको कुरा गर्ने तर ठाडो आदेशका भरमा शासन चलाउन खोजिएको भन्दै कटाक्ष गरे। जवाबमा एमालेका पदम गिरीले माओवादीले पूर्वाग्रह राखेर मोलमोलाई गरेर उद्योगीको हुर्मत लिन खोजेको आरोप लगाए।
अमुक उद्योगमा काटिएको विद्युत लाइन जोड्ने विषयलाई सरकारले आफ्नो प्रतिष्ठा र मुख्य प्राथमिकताको विषय बनाइरहेको छ। आश्चर्य लाग्दछ। स्पष्ट छ, यो विवाद काटिएको विद्युत लाइन जोड्ने वा नजोड्ने कुराको मात्र होइन। यो त महसुल असुल गर्ने कि नगर्ने, महसुल बुझाउने कि नबुझाउने विषयमा केन्द्रित छ। लाइन जोड्ने वा नजोड्ने समस्या त विद्युत प्राधिकरण विनियमावलीले गरेको व्यवस्थाभित्र सहजै समाधान हुन सक्दछ। 60 किस्तासम्मको सुविधा पनि प्राप्त भएकै थियो। जहाँसम्म विद्युत प्राधिकरणले जारी गरेका बिलहरू बारेको प्रश्न छ, त्यसको निरूपण गर्ने विशेष कानुनी र संरचनागत व्यवस्थाहरू पनि छ। पुनरावलोकनदेखि पुनरावेदनसम्मको कानुनी व्यवस्था छ, त्यो बाटो हिँड्नु पर्यो। कुरा सुशासन र विधिको गर्ने, नियमको गर्ने, समाधान ठाडो निर्देशनमा खोज्ने। सरकार गलत बाटो हिँड्दैछ, सभामुख महोदय मार्फत म सचेत गराउन चाहन्छु।
यदि कुनै पनि उद्योगी व्यवसायीहरूले नियम बमोजिम राज्यलाई तिर्नुपर्ने शुल्क तिरेको छैन भने त्यो अनिवार्य तिर्नुपर्छ, त्यसमा if र बट भन्ने हुँदैन। तर कुनै आग्रह पूर्वाग्रह राखेर नियमभन्दा विपरीत कुनै लेनदेन नमिलेको कारणले, कुनै किसिमका स्वार्थ पुरा नभएका कारणले उद्योगी व्यवसायीको हुर्मुत लिने हिसाबले काहीँ कतैबाट अनि यति पैसा दिनुपर्छ, दिँदैन भने लाइन काट्छौँ भनेर भन्ने कसैलाई पनि अधिकार हुँदैन।
गएको पुसदेखि जारी लाइन काट्ने र जोड्ने श्रृङ्खला बढेपछि पुष्पकमल दाहाल नेतृत्वको सरकारले गत फागुनमा विवाद निरूपणको उपाय सुल्झाउन सर्वोच्च अदालतका न्यायाधीश गिरीश चन्द्र लालको अध्यक्षतामा न्यायिक आयोग समेत गठन गरेको थियो। लाल आयोगले 2023 वैशाखमा तत्कालीन ऊर्जा मन्त्री शक्तिबहादुर बस्नेतलाई बुझाएको प्रतिवेदनले उद्योगीका अधिकांश मागलाई सम्बोधन गरेको छ। 2072 साउनदेखि 2077 सम्मको समयलाई तीन भागमा विभाजन गरेको आयोगले 2072 साउनदेखि पुससम्म र 2075 साल जेठदेखि 2077 असारसम्मका दुई अवधिको प्रिमियम शुल्क नलिन सुझाव दिइयो। 2072 साउनदेखि पुससम्म महसुल निर्धारण नभएको र 2075 जेठदेखि लोड सेडिङ नै अन्त्य भएकोले महसुल तिर्नु नपर्ने आयोगको तर्क छ। तर 2072 माघदेखि 2075 वैशाखसम्मको भने प्रिमियम शुल्कसहित महसुल तिर्नुपर्ने आयोगले निर्क्योल गरेको छ। तर प्रतिवेदन कार्यान्वयनमा भने सरकार नै अलमलमा पर्यो। वैशाख 27 गते बसेको मन्त्री परिषदको बैठकले लाल आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरे पनि प्राधिकरणले चाहे बमोजिम बीचको अवधिको पनि प्रिमियम शुल्क असुल उपर गर्ने भन्दै ऊर्जा मन्त्रालय र विद्युत प्राधिकरणलाई पत्राचार गर्यो। यसमा कुलमानले चलखेल गरेको तत्कालीन मन्त्रीहरू नै बताउँछन्। उद्योगहरूको बक्यौता असुल्न सबैभन्दा बढी सक्रिय पात्र हुन् कुलमान। यसको मुख्य कारण हो कुलमानले बक्यौतालाई प्राधिकरणको आम्दानीमा देखाइसकेका छन् र त्यस बापतको कर पनि सरकारलाई बुझाइसकेका छन्। उठ्दै नउठेको पैसालाई नाफामा समावेश गरी त्यस बापतको कर समेत तिरिसकेको अवस्थामा कुलमान कानुनी र नैतिक सङ्कटमा फँसेका छन्। यही सङ्कटबाट उम्किन उनले यो जोडबल गरेको बताइन्छ। जानकारहरूका अनुसार कुलमानले यो सङ्कटबाट मुक्ति पाउन कि सरकारले बक्यौता मिना गरिदिनुपर्छ कि उठाएरै छाड्नुपर्छ। पैसा असुल्नेमा कुलमान अडिग छन्, जुन अडान उनले संसदको लेखा समितिमा पनि दोहोर्याए।
अलिकति डेडिकेटेड र ट्रङ्क लाइनमा को जुन लोड सेडिङको बेलामा हामीले इन्डियाबाट पनि इम्पोर्ट गरेका थियौँ। केही समय हामीले लोड सेडिङ घटाउने गरेर यो हेटौँडा डिजेल प्लान्ट 10 मेगावाट पनि चलाएका थियौँ। त्यो इम्पोर्ट गर्ने कस्ट बढेको पनि होला, डिजेल प्लान्टको कस्ट बढेको पनि होला, तर अघि उहाँले देखाइसक्नु भएको छ डेडिकेटेडको पैसा तिर्दा पनि उहाँलाई 11 रुपियाँ 11.5 रुपियाँभन्दा बढी परेको छैन, जबकि नर्मल टेरिफ 13 रुपियाँ थियो त्यो बेला पब्लिकले तिरेको, तर पब्लिकलाई त लोड सेडिङ थियो नि त। त्यो हुनाले यो ठुलो उहाँलाई नर्मल टेरिफ चाहिँ करिब 8.5 रुपियाँको हाराहारीमा थियो। डेडिकेटेड भनेको करिब करिब 60-65% प्रिमियम चार्ज हो, प्रिमियम चार्ज मात्रै लगाएको हो, हाम्रो बिलै थिएन। बिल चाहिँ तपाईँहरूको बिल नभएको बिल जेनेरेट गर्यो भन्ने कदापि होइन। हाम्रो जुन इनर्जी छ त्यो इनर्जी सधैँ रेकर्डेड इनर्जी हो। त्यो रेकर्डेड इनर्जीमै हामीले थप प्रिमियम मात्रै लगाएर उहाँहरूलाई बिलिङ गरेको अवस्था हो। त्यो भएको हुनाले यसलाई चाहिँ हामी उठाउनुपर्छ।
कुलमान अहिले विवादको शिखरमा छन्। उनै कुलमान जसले नेपाललाई लोड सेडिङ मुक्त गराइदिए र आम रूपमा उज्यालो नेपालका नायकको परिचय पनि पाए। 2073 साल साउनमा नेपाल विद्युत प्राधिकरणको एमडी नियुक्त भएका कुलमानले सोही वर्षको कार्तिकमा लक्ष्मी पूजाको दिनबाट नेपाललाई लोड सेडिङ मुक्त गर्ने अभियान थालेका थिए। 31 वैशाख 2075 सालमा औद्योगिक क्षेत्रमा रहेको 3 घण्टाको लोड सेडिङ समेत अन्त्य गरेपछि उनको अभियान पुरा भएको थियो। त्यसका लागि उनले भारतबाट समेत बिजुली ल्याए। त्यसपछि नै हो उनले जनस्तरबाट उज्यालो नेपालका नायकको उपमा पाएको। 18 घण्टासम्म बिजुली अभाव झेलेका नागरिकले त्यसपछि भने त्यस्तो अवस्था भोग्नु परेको छैन। यति मात्र होइन, कुलमान उनै व्यक्ति हुन् जसले 35 अर्ब घाटामा रहेको प्राधिकरणलाई 4 वर्षमै सबैभन्दा बढी नाफा कमाउने सरकारी संस्थानमा बदलिदिए। महालेखाका अनुसार अहिले प्राधिकरणको सञ्चित नाफा 33 अर्ब 64 करोड छ भने प्राधिकरणको पुँजी 6 खर्ब हाराहारीमा छ। 2767 मेगावाट बिजुली प्राधिकरणले 56,48,000 ग्राहकलाई बिक्री गर्छ। झन्डै 98% नेपालीमा बिजुलीको पहुँच छ। यति चर्चा गरिसकेपछि अब उनी कसरी एमडी भए त्यसको चर्चा गरौँ। पुल्चोक क्याम्पसबाट पावर सिस्टम इन्जिनियरिङमा मास्टर्स र पोखरा विश्वविद्यालयबाट एमबिए गरेका कुलमान प्रविधि, व्यवस्थापन र नेतृत्व तिनै क्षेत्रमा अब्बल मानिन्छन्।
2051 सालमा सातौं तहको इन्जिनियरिङको रूपमा नेपाल विद्युत प्राधिकरणमा छिरेका घिसिङले आफ्नो क्षमता भने रसुवाको चिलिमे जलविद्युत परियोजनामा देखाए। कुलमान 11औं तहका निर्देशक थिए र चिलिमेबाट फर्केपछि खासै जिम्मेवारीमा थिएनन्। हो, त्यही बेला उनको सम्बन्ध माओवादी अध्यक्ष पुष्पकमल दाहाल र नेता जनार्दन शर्मासँग गाँसियो। 2073 सालमा माओवादी र काङ्ग्रेसको गठबन्धन सरकार बन्यो। प्रधानमन्त्री थिए दाहाल र ऊर्जा मन्त्री थिए जनार्दन शर्मा। विद्युत प्राधिकरणको एमडी थिए मुकेश काफले, तर प्रधानमन्त्री र ऊर्जा मन्त्रीको रोजाइमा परे कुलमान। 2073 साउनमा सरकारले मुकेशलाई राजीनामा गर्न लगायो र कुलमानलाई एमडी बनायो। उनकै कार्यकालमा लोडसेडिङ अन्त्य भएकाले त्यसको ब्याज अहिले पनि माओवादीले खान खोजिरहेको छ भनिन्छ। 2077 भदौमा 4 वर्षे कार्यकाल पुरा गरेका कुलमानलाई माओवादी फेरि पनि दोहोर्याउन चाहन्थ्यो, तर तत्कालीन प्रधानमन्त्री ओलीले चासो दिएनन्। प्राधिकरणको एमडीमा हितेन्द्र शाक्य आए। माओवादीले कुलमान ल्याउने समय खोजिरहेको थियो। 2078 असारमा सरकार फेरियो। शेरबहादुर देउबा नेतृत्वको मन्त्री परिषदले शाक्यलाई हटायो र 2078 साउन 27मा फेरि कुलमानलाई नै प्राधिकरणको जिम्मा लगायो। अब उनको कार्यकाल 1 वर्ष बाँकी छ। गएको चुनावमा त कुलमानलाई माओवादीबाट उम्मेद्वार बन्ने सम्मको चर्चा चलेको थियो। दर्शकवृन्द, दुई दुई पटक विद्युत प्राधिकरणको एमडी बन्न सफल कुलमान कस्ता व्यक्ति हुन् त? उनले प्राधिकरणको नेतृत्व हत्याउन केसम्म गरेका थिए र भएपछि के के गरे? 11औं तहबाट सिधै एमडी राजनीतिक कनेक्सन भयो भने मात्र सम्भव छ। माओवादी नेतृत्वसँगको निकटताकै कारण उनले एमडी पद पाएका हुन् भनिन्छ। एमडी हुनु पूर्व उनी प्राधिकरणका 11औं तहका निर्देशक थिए। प्राधिकरणमा निर्देशकभन्दा माथि 12औं तहका उपकार्यकारी निर्देशक हुन्छन् भने त्यसभन्दा माथि मात्रै कार्यकारी निर्देशक। तर दाहालले उनलाई सिधै कार्यकारी निर्देशक बनाइदिए। एउटा खुड्किलो टेक्दै नटेकी जम्प गर्ने उनी नै प्राधिकरणको पहिलो एमडी हुन्। उनको नियुक्तिलाई लिएर प्राधिकरणमा विद्रोहको अवस्था नै आएको थियो। उपकार्यकारी निर्देशक शेरसिंह भाटले राजीनामा दिए भने सुनिल ढुङ्गेल, मनोज सिलवाल र हरराज नेउपाने कति दिन बिदामै बसे। उनको दोस्रो नियुक्ति पनि विवादित नै छ। खुल्ला प्रतिस्पर्धाबाट छानिएका हितेन्द्र देव शाक्यलाई एक वर्षमै हटाएर कुलमान प्राधिकरण फर्केका थिए। यो सब काम देउबा, दाहाल र भूषालको योजनामा भएको थियो। जल तथा ऊर्जा आयोगमा आफ्नो सरुवा विरुद्ध शाक्यले सर्वोच्चमा दायर गरेको मुद्दा अझै विचाराधीन छ। लोकप्रियताको उजालोले छाया लुकाएका कुलमानमाथि अन्य थुप्रै आरोप पनि छन्। माओवादी निकटता र लोकप्रियताको आडमा अन्य राजनीतिक नेतृत्वलाई नटेरेको र कामभन्दा बढी प्रचार गर्ने गरेको आरोप पनि कुलमानमाथि छ। उनी विरुद्ध अख्तियारमा समेत उजुरी छ। रामेछापको बेथानका सामान्य परिवारका सदस्य हुन् कुलमान। उनको परिवारमा राम्रो कमाउने उनी एक्लै हुन्, तर उनको आर्थिक हैसियतले नै नथेक्ने गरी धुलीखेलमा 25 रोपनी जग्गा किनेको भन्दै 2081 साल वैशाख 10मा अख्तियार दुरुपयोग अनुसन्धानमा उनीमाथि उजुरी परेको छ। चिलिमेमा रहँदा भ्रष्टाचार गरेको पैसाले धुलीखेलमा जग्गा किनेको उजुरीकर्ताको दाबी छ। कुलमान प्राधिकरणको एमडी नियुक्त भएको एक महिना पनि नबित्दै 2073 भदौमा उनका दाजुभाइ गणेश घिसिङ, अनिल घिसिङ, सानुकान्छा घिसिङ र सुरेश घिसिङको नाममा टेन्डल हार्डवेयर प्राली नामको कम्पनी स्थापना भयो। त्यतिबेला यो कम्पनीको पुँजी 3 करोड देखाइएको थियो। यही कम्पनीले अहिले वार्षिक 60 करोड हाराहारीको कारोबार गर्ने गरेको जानकारहरू बताउँछन्। कुलमानकै पैसामा कम्पनी खडा गरिएको र उनकै पहुँचका आधारमा कारोबार हुने गरेको प्राधिकरणकै अधिकारीहरूको दाबी छ। कुलमानका दाई गणेशका छोरा हुन् अरुण घिसिङ। ठिक एक वर्षअघि अरुणले लामा कन्स्ट्रक्सन प्रालीको 12.5% सेयर किनेका छन् र जसको मूल्य 50 करोडको हाराहारीमा रहेको बताइन्छ। यो कम्पनी काङ्ग्रेस नेता जीप छिरिङ लामाको हो। कुलमानले नै भतिज अरुणको नाममा सेयर किनिदिएको चर्चा छ। उपत्यकामा विद्युत आपूर्ति नियमित गर्न थानकोट, चापागाउँ, हरिसिद्धि प्रसारण लाइन अन्तर्गत चोबारमा सबस्टेसन बनाउने प्राधिकरणको योजना छ। यसका लागि अहिलेसम्म जग्गा प्राप्ति भएको छैन, तर कुलमानले अघिल्लो पटक एमडी हुँदा नै यसका लागि 6 अर्ब बराबरको सामग्री खरिद गरेर ल्याइसकेको प्राधिकरणकै अधिकारीहरू बताउँछन्। भक्तपुरको खरिपाटी स्थित तालिम केन्द्रको पछाडि राखिएका यी सामानमध्ये अधिकांश अहिले कामै नलाग्ने अवस्थामा छन्। विद्युत आयोजनाको ठेक्कापट्टामा प्रभाव जमाउने र निजी क्षेत्रका परियोजनामा समेत आफन्तलाई प्रवेश गराउने गरेको आरोप कुलमानमाथि छ। खरिद प्रक्रियामा पनि उनी विवादमा आइरहन्छन्। भारतबाट एलइडी बल्ब ल्याउने विषयमा पनि उनी निकै विवादमा परे। धेरैले बिजुली प्रयोग गर्ने बत्तीका लागि मात्रै हो, इन्धनका रूपमा विद्युतको प्रयोग भएकै छैन। खाना पकाउनका लागि अझै आयातित ग्यासकै प्रयोग बढ्दो छ। सडकमा विद्युतीय भन्दा डिजल पेट्रोलका गाडीको दबदबा कायमै छ। यति मात्र होइन, अपार सम्भावना भएको देशमै बिजुलीको भाउ चर्को छ। एकपटक नेपाल र दक्षिण एसियाका केही देशमा हाल कायम बिजुलीको भाउ हेरौँ। नेपालमा प्रति युनिट बिजुलीको भाउ 12 रुपियाँसम्म पर्छ। दक्षिण एसियामा सबैभन्दा सस्तो बिजुली भुटानमा छ, जहाँ नागरिकले 2 रुपियाँमा प्रति युनिट बिजुली खपत गर्न पाउँछन्। भारतमा 6.29 रुपियाँ भारूमा उपभोक्ताले बिजुली पाउँदा सबैभन्दा महँगो श्रीलङ्कामा छ। त्यहाँका उपभोक्ताले प्रति युनिट झन्डै 28 रुपियाँ तिर्छन्। नेपालमा क्षमता अनुसार उत्पादन हुन नसक्दा र प्रसारण लाइन नहुँदा बिजुली महँगो परेको स्वयं कुलमान बताउँछन् र नेपाल त्यही देश हो जसले भारतलाई बिजुली बेचिरहेको छ र बङ्गलादेशलाई पनि बेच्ने तयारी गर्दैछ। दर्शकवृन्द, दोहोर्याएर प्राधिकरणको नेतृत्व सम्हाल्ने अवसर पाएका कुलमानका राम्रा र नराम्रा दुवै पक्षको चर्चा गरे। उनले लोड सेडिङ हटाए, त्यसको प्रशंसा गर्नै पर्छ। तर यसो भन्दैमा कसैलाई गलत निर्णय गर्ने छुट भने छैन। अहिले उद्योगीहरूसँगको बिल विवादले उनका कमजोरी र गलत काम एकपछि अर्को गर्दै सार्वजनिक हुन थालेका छन् र उनका निर्णयले परेका असरबारे पनि खोजी हुन थालेको छ। कोभिड महामारीपछि नेपालको उद्योग क्षेत्र निरन्तर प्रभावित छ। उद्योगीहरूले उत्पादन घटाइरहेका छन्। उद्योगहरू कम क्षमतामा चल्दा रोजगारी पनि कटौती हुने नै भयो। त्यसैमाथि थपिएको पछिल्लो बिल प्रकरणले त विशेष गरी सिमेन्ट उत्पादन क्षेत्र नराम्ररी थिलथिलिएको छ। तर यसो भन्दै गर्दा बिजुली उपयोग गरेका उद्योगहरूले महसुलमा मिना पाउनुपर्छ भन्ने मेरो तर्क होइन। भन्न मात्र के खोजेको हुँ भने राज्यका निकायले निर्णय र कारवाही गर्दा कानुन, परिस्थिति र प्रमाणबारे हेक्का राख्नुपर्छ र समयअनुसार विवेक पनि पुर्याउनुपर्छ। अर्को साता अर्को विषयको चिरफार गर्नेछु। तल कमेन्ट बक्समा सुझाव र सल्लाह लेख्न नबिर्सनुहोला।